अनि ढुम्बा राईको स्मार्ट दरबारमा राजनैतिक प्रतिबद्धता सभा मैले चाहिँ कार्यवाहक संयोजक चलाएपछि केशरबहादुर विष्ट आउनुभयो, भाषण गर्नुभयो, कमल थापा आउनुभयो, भाषण गर्नुभयो। राजेन्द्र लिङ्गदेनले नमो तस्य नमो तस्य नमो तस्य गर्दाखेरि उहाँ आउनु भएन। अनि बीपी काङ्ग्रेसको सुशीलमान शेरचनलाई आउँछु भन्नुभएको थियो, आउनु भएन। उहाँका चाहिँ नि प्रतिनिधि कर्ण मल्लले आएर भाषण गर्नुभयो। राप्रपाको डाक्टर प्रकाशचन्द्र लोहनीले भाषण गर्नुभयो। अनि एमालेबाट चाहिँ रियाक्ट भएका मधेसका धरतीपुत्री गङ्गा चौधरीले गर्नुभयो। मैले गराएको नि त।
हो, गराउनु भयो।
अब त्यसपछि एउटा युवा प्रतिबद्धता सभा भयो, त्यसमा राप्रपा नेपाल, अनि त्यहाँबाट चाहिँ नि अब सरोकार मञ्च भनिन्छ यहाँ सोमसिंहको, अनि केशरबहादुर विष्टको छोरो विष्ट, उहाँ विराज विष्ट स्वयं उपस्थित हुनुभयो युवा प्रतिबद्धता सभा। अनि महिला प्रतिबद्धता सभामा पनि सबै राजावादीहरू राप्रपा नेपालकाहरू आए। आएपछि श्रीमान ज्ञानीले नगरकोटमा कमल थापा, राजेन्द्र लिङ्गदेन, केशर विष्ट सबैलाई दिवा भोजन गराई बक्स्यो। अनि कहाँ हुने, मलाई त कसले बोलाउँछ र?
तपाईँ पनि हुनुहुन्थ्यो त्यसमा?